राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले चलाएको हस्ताक्षर अभियानलाई नाटक भन्नेहरूलाई अहिले आफ्नै नाटकले पोलेको छ। रवि लामिछानेमाथि लागेका आरोपहरूको जगमा रास्वपाले जनताको अदालतबाट न्याय माग्दै चलाएको यो अभियानले विपक्षीहरूको निन्द्रा हराम गरिदिएको हो। हुन पनि नेपाली कांग्रेस चितवनले त जिल्लाभर हस्ताक्षर र चन्दा सङ्कलन अभियान चलाएको भन्दै आपत्ति नै जनाएको थियो। चितवन कांग्रेसले एक विज्ञप्ति नै जारी गर्दै रास्वपाको हस्ताक्षर अभियान र चन्दा सङ्कलन बन्द गर्न चेतावनी दिएको थियो भने अनाधिकृत रूपले चन्दा सङ्कलन गर्ने कार्य तत्काल रोकी सम्बन्धित पक्षलाई कानुनी दायरामा ल्याउन माग गरेको थियो। यसले उनीहरूको मुटु हल्लिएको पक्का हुँदा एमालेका सांसद सूर्य थापाले त संसदमा यो विषय उठाए। हस्ताक्षर अभियानलाई नाटकीय भनेका उनले यो अभियान राजनीतिक प्रोपोगान्डा रहेको बताएका थिए।
एउटा नाटकीय हस्ताक्षर अभियान जारी छ। 2082 साल असार 7 गते नै भैरवा कारागारमा पूर्वपक्षमा रहेका एकजना व्यक्तिको नाममा 15 पृष्ठको अपिल जारी गरिएको छ र त्यसलाई मैले अपिल भनेको छैन, याचना पत्र भनेको छु। त्यो याचना पत्रसहित अहिले हस्ताक्षर अभियान जारी छ।
तर रवि सहकारी ठग नभएको प्रतिवेदन उनी नेतृत्वको संसदीय छानबिन समितिले नै दिएको, तर सरकारले सोही मुद्दामा रविलाई थुनेको थापाले बिर्सिए। यता रविको पक्षमा पनि राम्रो उपस्थिति देखिरहेको छ, जहाँ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईदेखि मध्य प्रदेशका पूर्व मुख्य न्यायाधिवक्ता दिपेन्द्र झासम्मले रास्वपाले सञ्चालन गरेको हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाएका छन्। काठमाडौँ क्षेत्र नम्बर 2 मा पर्ने महानगरपालिका 32 मा जारी अभियानमा पुगेर झाले हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाएका हुन्। रास्वपाले गत असार 7 गतेबाट लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्दै हस्ताक्षर अभियान चलाइरहेको छ। हस्ताक्षर अभियानमा पुगेका झालाई सांसद सोभिता गौतमले अभियानबारे धारणा सोधेकी थिइन्। सो क्रममा उनले रवि कहीँ पनि सहकारीको सदस्य र ऋणी नभएको जिकिर गरे। जसरी उहाँलाई विभिन्न ठाउँबाट मुद्दा लगाउने र थुनामा पठाउने काम भएको छ, पार्टीले बोकेको वेबलाई कसरी रोक्न सकिन्छ भन्ने गरी यो भएको मैले बुझेको छु, झाले भनेका थिए। झा सभापति लामिछानेका मुद्दा हेर्ने वकिल पनि हुन्।
यो हस्ताक्षर अभियानमा यहाँको धारणा अनि यहाँले किन यो अभियानमा साथ दिनुभयो त्यो सहितै हजुरले पनि भनिदिनु भयो भने।
उहाँ राजनीतिक आस्थाको बन्दी हो जस्तो मलाई लाग्छ। म उहाँको वकिल पनि भएको हुनाले मैले उहाँको सबै मिसिल, सबै फाइल हेरेको छु, सबै अध्ययन गरेको छु र नेपाली जनताले थाहा पाउनुपर्ने कुरा के छ भन्दाखेरि उहाँ कहीँ पनि सहकारीको सदस्य हुनुहुन्न र सहकारीको ऋणी पनि हुनुहुन्न। दुइटै नभएपछि उहाँलाई सहकारीको मुद्दा लगाउनु चाहिँ यो राजनीतिक आग्रह पूर्वाग्रहको आधारमा लगाएको चाहिँ देखिन्छ।
यति मात्र होइन, विपिन कार्की, खगेन्द्र लामिछाने लगायतका कलाकारले पनि रविलाई साथ दिएका छन्। एकै शब्दमा भन्दा कलाकारको लर्को नै लागेको छ। यसले यो मुद्दा कानुनी भन्दा पनि जनमतको लडाइँ बन्दै गएको स्पष्ट हुन्छ। रास्वपाले हस्ताक्षर अभियानबाट जनताको शक्ति प्रदर्शन गरेको छ र यसले विपक्षीको मुटु हल्लाइदिएको छ। अर्थात् रवि लामिछानेमाथि मुद्दा चलिरहेका बेला रास्वपाले देशभर चलाएको यो अभियान र त्यसप्रति जनस्तरमा देखिएको अभूतपूर्व समर्थनले के देखाउँछ भने जनताले यो विषयलाई कानुनी भन्दा बढी राजनीतिक रूपमा बुझेका छन्। यदि यो विशुद्ध कानुनी मुद्दा थियो भने विपक्षी दलहरू किन यसरी हल्लिनु पर्थ्यो? चितवन कांग्रेसको विज्ञप्ति, एमाले सांसद सूर्य थापाको संसदमा रोदन र अन्य दलहरूको सहकारी पीडितप्रतिको अचानकको चिन्ताले रविमाथिको प्रहार व्यक्तिगत भन्दा पनि राजनीतिक रहेको प्रमाणित गर्छ। कांग्रेस पनि सहकारी मुद्दा छिटो टुङ्ग्याउनु पर्ने पक्षमा। रास्वपाले आफ्ना सभापति लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेर मुद्दा चलाएको भन्दै देशभर हस्ताक्षर अभियान चलाइरहेका बेला कांग्रेसले सहकारी ठगीका मुद्दामा आफ्नो संस्थाको धारणा सार्वजनिक गरेको छ। कांग्रेसले लामिछानेमाथि लक्षित गर्दै सहकारी ठगीका मुद्दा चाँडो टुङ्गोमा पुर्याउन माग गरेको हो। सोमबार सकिएको केन्द्रीय कार्य समितिको सार्वजनिक भएको निर्णयमा सहकारी ठगी सम्बन्धी मुद्दालाई यथाशीघ्र टुङ्ग्याएर दोषीमाथि कारवाही गर्न आह्वान गरेको छ। कांग्रेसले सहकारीबाट ठगिएका बचतकर्ताको 5 लाखसम्मको रकम चाँडो फिर्ता गर्ने वातावरण मिलाउन आग्रह गरेको छ। केन्द्रीय कार्य समितिको निर्णयबारे जानकारी दिँदै मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ, कतिपय सहकारी सञ्चालकबाट ठगिएका बचतकर्ताको बचत सुरक्षित गर्दै बचतकर्तालाई रु 5 लाखसम्मको रकम यथाशीघ्र फिर्ता दिलाउन प्रभावकारी नीति लिन सरकारको ध्यानाकर्षण गराउँदै यस विषयमा कुनै विलम्ब नगरी प्रक्रियामा रहेका सबै मुद्दाहरूलाई चाँडै टुङ्गो लगाउन र दोषी देखिएकाहरूलाई यथाशीघ्र कानुनी दायरामा ल्याई समस्याको दीर्घकालीन समाधान गर्न आवश्यक रणनीतिक कदम चाल्न समेत सरकारसँग जोरदार माग गर्दछ। सहकारी ठगीमा संलग्न कांग्रेस एमालेकै कतिपय नेतालाई उन्मुक्ति दिएको आरोप लागेका बेला केन्द्रीय समितिले मुद्दा नै चाँडो टुङ्ग्याउन आह्वान गरेको हो। कसको पक्षमा भएको थियो हस्ताक्षर?
अहिले रास्वपाले हस्ताक्षर अभियान मार्फत मुद्दा प्रभावित पार्न खोजेको विपक्षीको आरोप भए पनि यस्ता घटना विगतमा धेरै भएका छन्, जहाँ रास्वपाले पनि यो अभियान मुद्दाभन्दा पनि राजनीतिक प्रतिशोधका विरुद्धमा भएको प्रश्न पारिसकेको छ। अर्थात् जनमत निर्माण गर्नु उनीहरूको मुख्य ध्येय रहेको प्रश्न हुँदा उनीहरूले रवि लामिछानेमाथि कम्पनी ऐनअनुसार कारबाही भए स्वीकार हुने त यसअघिबाटै बताउँदै आएका छन्। फलत राजनीतिक प्रतिशोध विरुद्ध राजनीतिक अभियानका रूपमा उनीहरूले हस्ताक्षर अभियानलाई अघि बढाएका छन्। यस्तै अभियान विगतमा नेल्सन मण्डेलाको पक्षमा भएको थियो। अफ्रिकी नेता नेल्सन मण्डेला सन् 1962मा राज्य विरुद्ध षड्यन्त्र गरेको आरोपमा तत्कालीन सरकारले गिरफ्तार गरेर जेल हाल्यो। तर उनको रिहाईको माग गर्दै अफ्रिकन नेसनल कङ्ग्रेसको नेतृत्वमा उनीमाथि अन्याय भएको भन्दै विश्वभर हस्ताक्षर सङ्कलन र आन्दोलन भयो। उनको हस्ताक्षर अभियानलाई त्यति बेला संयुक्त राष्ट्र सङ्घ जस्ता विश्वका थुप्रै संस्थाले समर्थन जनाएका थिए। सो समयमा उनको कानुनी लडाईँ र रिहाईका लागि चन्दा सङ्कलनका लागि पनि आह्वान गरिएको थियो। अन्ततः हस्ताक्षर अभियानबाट उत्पन्न जनदबाब र अन्तर्राष्ट्रिय दबावका कारण उनी सन् 1990मा रिहाई भए। त्यति बेला हस्ताक्षर अभियान र अन्तर्राष्ट्रिय दबाव नभएको भए तत्कालीन सरकारको षड्यन्त्रमा मण्डेला जेलमै सड्न सक्थे। यता म्यानमारकी प्रजातान्त्रिक नेत्री आङसान सुकीलाई पनि सन् 1989मा त्यहाँको सैनिक शासकले पटक पटक नजरबन्दमा राखेको थियो। त्यस विरुद्ध मानवाधिकारवादी सङ्घ संस्थाले विश्वभर हस्ताक्षर अभियान चलाएका थिए। विश्वभरबाट उनीमाथि भएको अन्याय विरुद्ध करिब 11 लाख हस्ताक्षर सङ्कलन भएको थियो। हस्ताक्षर तथा सम्पूर्ण क्षेत्रको दबावपछि सन् 2010मा उनको नजरबन्द अन्त्य भएको थियो र उनी खुल्ला राजनीतिमा आएकी थिइन्। नेपालकै सन्दर्भमा समेत नेपाली काङ्ग्रेसका नेता बीपी कोइरालाका पक्षमा हस्ताक्षर अभियान चलेको थियो। विक्रमसम्म 2033 सालमा राजतन्त्रको विरोध गरेको प्रजातान्त्रिक विचारका कारण तत्कालीन सरकारले राज्य विरुद्धको आरोप लगाएर गिरफ्तार गरेर जेल चलान गरेको थियो। उनको समर्थनमा नेपाली काङ्ग्रेसले देशभर हस्ताक्षर अभियान र उनको कानुनी लडाईँ र प्रचार प्रसारका लागि चन्दा सङ्कलन गर्ने र ज्ञापन पत्र बुझाउने काम गरेको थियो। अन्तत जनदबाब र अन्तर्राष्ट्रिय दबावले 2037 सालमा उनी विरुद्धको मुद्दा नै खारेज गरी रिहाई गरिएको थियो। भारतमा महात्मा गान्धी र जवाहरलाल नेहरू विरुद्ध पनि तत्कालीन सरकारले गरेको अन्यायमा हस्ताक्षर अभियानले महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। यी उदाहरणका कारण राजनीतिक प्रतिशोध साधिएको प्रश्न देखिएको रविका पक्षमा यस्तो अभियान चलाइनु नौलो होइन। बलियो बन्दैछ रास्वपा। पहिले आफ्ना एजेन्डा चिन्न नसकेको आक्षेप खेपेको रास्वपा पछिल्लो समय राजनीतिक रूपमा निकै सफल देखिन थालेको छ। यसैको एक उदाहरण हस्ताक्षर देखिँदा यसले रूपन्देही 3मा हुने आगामी उपनिर्वाचनमा समेत प्रभाव पार्ने पक्का छ। यसले रवि रिहाईको मुद्दा जीवित रहने र कम्तीमा मुद्दा छिटो टुङ्गो लगाउन भूमिका खेल्नेछ, जसको सुरुवात काङ्ग्रेसको पहलबाटै देखिँदा यसले कम्तीमा रूपन्देहीको मुद्दा नसकिन्जेल जेल बस्नुपर्ने रविको बाध्यतालाई केही सहज बनाउने आशा गर्न सकिन्छ। यता संसदमा समेत रास्वपा बलियो प्रतिपक्षीका रूपमा देखिएको छ। भिजिट भिसामा लत्तो छाडेपछि प्रमुख प्रतिपक्षी माओवादी आलोचनाको शिकार भइरहेको छ, जसमा रास्वपाले सहानुभूति पाइरहेको अवस्था छ। यसैमा रूपन्देही 3मा जित निकाल्न सके रास्वपाका लागि नयाँ राजनीतिक मोड आउने पक्का देखिन्छ।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।